आज मैले एउटा यस्तो नेपाली सिनेमा हेरेर आएँ जसले कहिले हँसायो, कहिले रुवायो र धेरै बेर सोच्न बाध्य बनायो। र सिनेमा हलबाट बाहिर निस्केपछि मनमा एउटै कुरा आयो, यो कथा हाम्रै आसपासमै छ, हाम्रो समाजमै छ, हाम्रो परिवारमै छ। नमस्ते, म किरण खतिवडा र स्वागत छ तपाईँहरूलाई युएस खबरको यो सिनेमा रिभ्यू कार्यक्रममा। आज मैले तपाईँहरूको माझमा नेपाली सिनेमा मालती मङ्गलेको रिभ्यू लिएर आएको छु। यो सिनेमाको जानकारी दिनुपर्दा यो प्रकु पाण्डेको लेखन तथा निर्देशनमा बनेको एउटा फ्यामिली ड्रामा सिनेमा हो, जसको निर्माण लिजेन्डरी गायक रामकृष्ण ढकालले गरेका हुन् र रामकृष्ण ढकालले 23-24 वर्षपछि नेपाली सिनेमामा फर्किएका छन् र यसपालि कलाकारको रूपमा होइन, निर्माताका रूपमा। रिलिज अघि नै निकै चर्चामा आएको यो सिनेमामा विजय बराल, वर्षा राउत, मेक्सम गौडेल, सुवर्ण थापा, प्रकाश घिमिरे, सरिता गिरी, सुषमा निरौला र राज पङ्गेनी शर्मा जस्ता कलाकारहरूको अभिनय रहेको छ। तपाईहरूले मालती मङ्गले नाम सुन्ने बित्तिकै तपाईँलाई एउटा प्रश्न मनमा आउन सक्छ, के यो सिनेमा राष्ट्रकवि माधवप्रसाद घिमिरेको त्यो अमर नाटकमा आधारित त होइन? तर त्यो नाटक र यो सिनेमाको कथा फरक छन् र त्यो कृतिमा आधारित छैन यो सिनेमा। यो प्रकु पाण्डेको ओरिजिनल स्टोरी हो। अब यो सिनेमाको कुरा गरौँ। यो सिनेमाको कथा एउटा सामान्य परिवारको जीवनसँग जोडिएको छ, जुन हामी मध्ये धेरैले बाँचेका छौँ वा हाम्रा आमा बुवाले बाँचेका छन् वा हाम्रो आफन्तहरूमध्ये कसैले। सिनेमाको सुरुवात एउटा गाउँबाट हुन्छ, जहाँ टिकट काटेर सानो टिभीमा सिनेमा देखाइन्थ्यो। कहिले भुवन केसी र शिवश्रेष्ठको चिनो सिनेमा त कहिले शाहरुख खानका सिनेमाहरू। त्यही सिनेमा हेर्न आउँदा पहिलो पटक विजय बरालको पात्र मङ्गलेले वर्षा राउतको पात्रलाई देख्छ। पहिलो नजरमै माया बस्यो भन्छन् नि, हो सिनेमामा त्यस्तै हुन्छ। सिनेमाको सुरुवाती केही समयसम्म विजय र वर्षाको पात्र सिनेमाभित्रको त्यो शाहरुख खानबाट निकै प्रभावित भएको देखिन्छ। बिस्तारै सिनेमाभित्र यस्ता यस्ता चिजहरू हुँदै जान्छन् जसले तपाईँलाई एकछिन पनि हल्लिन दिँदैन। सिनेमाले निकै मजाले बाँधेर राख्छ। यो सिनेमाले यति गजबको विषय उठाएको छ, त्यो कुरा यति मजाले उठाइएको छ। रेडियोमा सुनेको त्यो समाचारबाट यही एउटा उपायले अहिलेको अवस्थाबाट अलि राहत हुन्छ कि भनेर मङ्गलेले आफ्नो बुद्धिले भ्याएसम्म जे जे गरेको छ, यही नै सिनेमाको मुटु हो। त्यसपछि हुने घटनाक्रमहरूबाट सिनेमाले यसरी ग्राफ समात्छ कि सिनेमा हेर्दा निकै आनन्द आउँछ र सिनेमाको अन्त्यमा जे हुन्छ त्यसले तपाईँलाई नरमाइलो महसुस गराउँछ। र अब यो सिनेमामा भएको कलाकारहरूको अभिनयको कुरा गर्नुपर्दा विजय बरालले मङ्गलेको पात्रलाई यति मजाले निभाएका छन् कि विजयको पात्र मङ्गलेलाई सिनेमाको सुरुवातमा देख्दा उसको माया लाग्छ, बिचमा रिस उठ्छ र अन्त्यमा दया लाग्छ। विजय बरालको यो सिनेमामा यति लेयर्ड पात्र छ कि विजयको करियरमा उनले गरेका सिनेमाहरूमध्ये यो सिनेमा एउटा मिठो इतिहास भएर बस्नेछ। त्यस्तै गरी वर्षा राउत, मैले वर्षा राउतको डेब्युदेखि आजसम्म उनका सबै सिनेमाहरू हेर्दा वर्षामा सबै कुरा ठिक छ, तर अझै केही कुराको कमी छ जस्तो लाग्थ्यो। तर आज मालती मङ्गले हेरेपछि लाग्यो कमी वर्षामा होइन, वर्षाले पाउने सिनेमा र उनलाई अफर आउने स्क्रिप्टहरूमा रहेछ। मालती मङ्गलेमा वर्षाले मालती बनेर जे गरेकी छिन्, साँच्चीकै भन्ने हो भने वर्षालाई मालती मङ्गलेले नयाँ जन्म दिएको छ। तपाईँले वर्षा राउतको बेस्ट एभर एक्टिङ पर्फर्मेन्स देख्न पाउनुहुनेछ। अब वर्षालाई अझै यस्तै यस्तै गजबको सिनेमामा काम गरेको देख्न पाऊँ। त्यस्तै गरी मेक्सम गौडेल, यो सिनेमाको ट्रेलर हेर्दा मलाई लागेको थियो यो सिनेमा मेक्समको सिनेमा करियरमा ठुलो माइलस्टोन बन्न सक्छ भनेर, र सिनेमा हेर्दा महसुस भयो मेक्सम हिरोको साथी होइन, हिरो नै बन्न लायक छन् भनेर। कसैको साथी होस् त मेक्सम जस्तो, यानि कि सिनेमाको पात्र हरि जस्तो निकै गजबको अभिनय गरेका छन् म्याक्समले। उनलाई अझै धेरै सिनेमामा देख्न पाइयोस्। त्यस्तै गरी अन्य कलाकारहरू प्रकाश घिमिरे, सुवर्ण थापा, सुषमा निरौला, राज पङ्गेनी शर्मा र सरिता गिरी जस्ता कलाकारहरूको अभिनय पनि निकै राम्रो रहेको छ। त्यस्तै गरी यो सिनेमाको कथा र निर्देशनको कुरा गर्नुपर्दा यो सिनेमाको मेन हिरो भनेकै सिनेमाको कथा हो। प्रकु पाण्डेले जुन कथा लेखे, समाजको त्यो यस्तो घटना उठाए जुन उठाउन जरुरी पनि थियो। कुनै मान्छेले पैसाको आवश्यकता पुरा गर्न आफ्नो बुद्धिले भ्याएसम्म जतिसुकै जेसुकै गर्दा पनि नसकेपछि जुन कदम उठायो त्यो सोच्दै पनि कस्तो गाह्रो महसुस हुन्छ। प्रकु पाण्डेले आफ्नो पहिलो सिनेमामा आफ्नो लेखन र निर्देशनबाट दर्शकलाई जे जे महसुस गराए, जसरी जसरी महसुस गराए, निकै मजाले महसुस गराए। प्रकुका अझै धेरै नेपाली सिनेमाहरू देख्न पाइयोस्। यो सिनेमाले शिक्षाको कति महत्त्व छ भनेर पनि निकै मजाले देखाएको छ। त्यस्तै गरी यो सिनेमाको अर्को बलियो पक्ष भनेको सिनेमाका गीतहरू हुन्। सुनैको सपनी, ढुङ्गामाथि लेउ र झ्यामपारम, यी गानाहरू सिनेमा रिलिज अघिदेखि नै निकै पपुलर थिए र अहिले पनि छन्। यी गानाहरूले नै सिनेमालाई झन इन्हेन्स गरेको छ। कति गानाहरूले रमाइलो मुडमा पुर्याउँछन् त कतिले मुटुमा चसक्क छुन्छन् र सिनेमाको बीजीएम पनि मनको भित्री कुनासम्म छुने किसिमको छ। सिनेमामा मलाई अलिक खल्लो लागेको भनेको मालतीको दाईको पात्रको डबिङ। सुवर्ण थापा सरको आफ्नै आवाज सुन्न पाएको भए अलिक खल्लो महसुस हुँदैन थियो। बाँकी सिनेमा जे भन्नको लागि बनेको हो निकै मजाले त्यो कुरा भनेको छ सिनेमाले। र अन्त्यमा भन्नुपर्दा मालती मङ्गले परिवारको सबैजनाले हेर्न मिल्ने सिनेमा बनेको छ। हलमा हेर्दा आफ्नो लाग्ने सिनेमा बनेको छ। अलि फास्ट पेसको सिनेमा हेर्ने, धुमधडाकावाला थ्रिलरवाला सिनेमा हेर्ने दर्शकहरूको लागि अलि स्लो लाग्न सक्ला यो सिनेमा।
उहाँहरूको सिनेमा हेर्ने स्वादमा भर पर्छ, तर यो सिनेमा तपाईँहरूले एकपटक विजय र मेक्समको लागि त छँदैछ, विशेष गरी वर्षा राउतको गजबको अभिनय हेर्न भए पनि एकपटक हेर्नै पर्ने सिनेमा बनेको छ। तपाईँहरूले पनि यो सिनेमा हेरेर आफूले लागेको कुराहरू कमेन्टमा भन्न सक्नुहुन्छ र यो रिभ्यू मन पर्यो भने भिडियोलाई लाइक र सेयर गर्नुहोस् र धेरैको माझमा यो रिभ्यू पुर्याइदिनुहोस् र यस्तै यस्तै सिनेमा रिभ्यूको भिडियोको लागि युएस खबर हेर्दै गर्नुहोला। अर्को भिडियोमा छिटै भेटौँला। तपाईँको दिन शुभ रहोस्।